समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल अश्विन 7 गते आइतबार, नेपाल सम्वत 1138 इस्वी सम्वत सन् 2018 सेप्टेम्बर 23 तारिक। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। समयले साथ दिनेछ भने कुनै पनि काम गर्न पछाडि नपर्नुहोला। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। राजनैतिक क्षेत्रमा सफलता मिल्नेछ। नोकरीमा पदोन्नति हुन सक्छ। थोरै मेहनत गरेमा बक्यौता रकम उठाउन सकिनेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सहयोगी मन भेटिनेछन्। आफूमा भएको ऊर्जाको राम्रो प्रयोग गर्नुहोला। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। दिन सामान्य अनुकूल देखिन्छ। रोकिएका योजनाहरू अगाडि बढ्नेछन्। थोरै प्रयत्न गरेमा नयाँ कामको अवसर प्राप्त हुनेछ। सज्जनको सङ्गत हुनेछ भने दुर्जनहरू टाढा हुनेछन्। पथ प्रदर्शक भएर काम गर्न पाइनेछ। इज्जत प्रतिष्ठा बढ्नेछ। अध्ययन अध्यापन कार्यमा सफल हुनुहुनेछ। व्यापारमा सुधार भएर जानेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। बोलीको स्थायित्व नहुँदा अरूले कम विश्वास गर्नेछन्। बिना उपलब्धिका काममा समय बढी लगानी हुनेछ। घर परिवारका कुराले मनलाई बढी अशान्ति गराउनेछ। आर्थिक कारोबारमा बढी चनाखो हुनुहोला। यात्राको सम्भावना देखिन्छ। राजनैतिक शक्ति प्रयोग गरेर दुःख दिन सक्छन्। होसियारी अपनाउनुहोला। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। शारीरिक एवं मानसिक रूपमा काम गर्न असक्षम महसुस हुनेछ। मनमा वैराग्य भाव पैदा हुनेछ। काम गर्ने वातावरण खलबलिनेछ। अनावश्यक काममा समय र धन खर्च हुनेछ। व्यापार व्यवसायमा अवनति हुनेछ। दीर्घकालीन असर पुग्ने खालका योजना अगाडि नबढाउनुहोला। झुट्टो आरोप लाग्न सक्छ। सतर्क रहनुहोला। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। बोलीको प्रभावबाट काम बन्नेछन्। वैदेशिक कार्य योजनाले मूर्त रूप लिनेछ। प्रयत्न गरेमा नयाँ काम हात पर्न सकिनेछ। आयात निर्यात व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। विदेश यात्राको योग देखिन्छ। दाम्पत्य जीवनमा सुखानुभूति हुनेछ। राजनीति दाउपेचमा नलागी काम गर्नुहोला। पढाइमा चाहिँ प्रगति हुने देखिन्छ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। आफ्नो विचारमा अडिग रहेर काम गर्नुहोला। अवश्य पनि सफलताको सिँढी चढ्नुहुनेछ। सङ्घर्ष बिना कहीँ कतै कोही पनि हुने छैनन्। परिश्रमको अन्तिम परिणाम भने सुखद रहनेछ। विरोधीको सक्रियताले काममा असर पर्न सक्छ। सजग भई काम गर्नुहोला। आर्थिक क्षेत्रमा सामान्य सुधार आउनेछ। सहयोग पाइने छैन। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। शैक्षिक प्रतिष्ठानमा काम गर्नेहरूका लागि दिन थोरै अनुकूल रहन सक्छ। काम गर्दा अलमलमा नपरी गर्नुहोला। आफूले ढिलो गर्दा अरूले फाइदा लिनेछन्। दैनिक कामकाज सुचारू रूपले अगाडि बढ्नेछन्। पारिवारिक समस्यामा कमी आउनेछ। भौतिक सुखानुभूति हुने भने कम हुनेछ। साथीभाइको सहयोग कमै मिल्नेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। घरमा जमघट बढ्नेछ भने पारिवारिक खर्च पनि बढ्नेछ। भौतिक सुखानुभूति कम हुनेछ। उपलब्धिका काममा समय कम खर्च हुनेछ। शारीरिक शिथिलता बढ्न सक्छ। व्यापार व्यवसायबाट सोचे जस्तो मुनाफा लिन सकिने छैन। ऋण लगानी गर्दा विशेष ध्यान दिनुहोला। भय आतुरमा गरेका कामहरू बिग्रनेछन्। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। सफलताको साँचो आफ्नै हातमा हुनेछ। आर्थिक उन्नतिको दरमा वृद्धि हुनेछ। सक्रिय भएर काम गर्दा उपलब्धि राम्रै हात लाग्नेछ। शैक्षिक, न्यायिक तथा वैदेशिक कार्यबाट लाभान्वित हुनुहुनेछ। अर्थभावले काममा सामान्य ढिला सुस्ती हुन सक्छ। इष्टमित्र आफन्तको भर परेर कुनै काम नगर्नुहोला। यदि गरेमा डुब्न सकिनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि।
मकर राशि, अस्थिरताले कमजोर बनाउनेछ। रिस, अहंकार र क्रोध त्यागेर कर्मक्षेत्रमा लाग्नुहोला। प्रयत्नपूर्वक गरिएको काम सफल हुनेछ। साझेदारीमा गरेका कामबाट कमै लाभ लिन सकिनेछ। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। धन दिने काम भने आज नगर्नु उचित हुनेछ। सहयोग कमै भेटिनेछन् तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, प्रातःकाल त्यति अनुकूल देखिँदैन। मध्याह्नदेखि समयले साथ दिनेछ। कार्यमा लगनशीलता, आत्मबल र आत्मविश्वास बढ्नेछ। अधिकांश काम आफ्नै बाहुबलमा सम्पादन हुनेछन्। स्वतन्त्र व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। पढाइमा भन्दा कमाइमा ध्यान जानेछ। राजनीतिको व्यक्तित्वसँग सहकार्य नगर्नुहोला, पछाडि धोका हुन सक्छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, अनुदारवादीको चपेटामा परिएला, झुट्टा आरोप लाग्न सक्छ, सतर्क रहनुहोला। नयाँ व्यावसायिक क्षेत्रमा लगानी नबढाउनुहोला, डुब्न सक्छ। आम्दानीका मार्गमा अवरोध आउनेछ। व्यापार घट्नेछ। पारिवारिक सुखमा कमी आउनेछ। पढाइमा कम ध्यान जानेछ। सहयोगी मनहरू टाढा हुनेछन्। व्यर्थको घुमाई फिराई बढी हुनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। जस्तो लाग्छ त्यस्तै कुरा लेखिदिनुहोला तलको कमेन्ट बक्समा। अनि देशभित्रबाट हेर्नुभयो या देश बाहिरबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हो, डेली हेर्नुहुन्छ या फर्स्ट टाइम हो, त्यो कुरा पनि लेखिदिनुहोला। अनि पछिल्लो समय यहाँहरूलाई लागेका कुराहरू आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। केही समाचार, सूचना, मनोरञ्जनका केही सामग्रीहरू, केही भिडियोहरू छन् भने तपाईँले हामीलाई उपलब्ध गराउन सक्नुहुनेछ। त्यसका लागि तपाईँले 9856032486 मा सम्पर्क गर्न सक्नुहुनेछ। कसैसँग केही समस्या परिरहेको छ तपाईँलाई या केही प्रतिभा तपाईँसँग छ भने पनि तपाईँले 9856032486 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। प्रहलाद चन्द्र घिमिरे बिदा भएँ। नमस्कार।